सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
अहिले दर्शकवृन्द, हामी ग्रामीण सडक सञ्जाल सुधार आयोजना रुपन्देही बुटोलमा छौँ। हाम्रो माझमा यस निकायका सूचना अधिकारी हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, अहिले हाम्रो आयोजनाको कामहरू कसरी अगाडि बढिरहेका छन्, के कुरामा व्यस्त हुनुहुन्छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। यो राप्ती दर्पण प्रणालीलाई हाम्रो यो ग्रामीण सडक सुधार आयोजना अतिरिक्त लगानी भन्छ RCIPF। यो चाहिँ एडिबी सरकार र एडिबी र नेपाल सरकारको सहमति बमोजिम चाहिँ यो नेपालको 5वटा प्रदेशमा चाहिँ सडक स्तरोन्नति गर्ने, मेन्टेनेन्स गर्ने भन्ने हिसाबले चाहिँ एग्रिमेन्ट भएको थियो। प्रोजेक्ट एडमिनिस्ट्रेसन म्यानुअल भन्छ प्याम। र त्यो बमोजिम चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ RCIPF अन्तर्गत चाहिँ 5वटा बाटोहरू चाहिँ सञ्चालनमा छन्। त्यो भनेको चाहिँ रुपन्देहीमा एउटा भगवानपुर धक्दै खैरेनी सडक 11.28 किलोमिटर, त्यसै गरी गुल्मीमा वामी टक्सार इन्द्रेगौडा आँपचौर शान्तिपुर सडक 22 किलोमिटरको र चाहिँ दाङमा बिचगौरी बस डबरा जमुनी लक्ष्मीपुर दक्षिण कुडहरी कुञ्जरवा कोठारी सडक 15.58 किलोमिटरको। त्यसै गरी चाहिँ रोल्पामा रेजी दुम्ला नेर्पा सडक रोल्पामा 12.35 किलोमिटरको र रुकुम पूर्वमा चाहिँ सिसागढी जुम्लाबाङ राम्सी सडक 6 किलोमिटरको गरी 5वटा सडक चाहिँ यस आयोजना कार्यालय अन्तर्गत चाहिँ हाल सञ्चालनमा छन्। प्रत्येक सडक 5वटा सडकमा चाहिँ सडकको निर्माण अवधि 2 वर्षको छ। त्यसै गरी त्रुटि सच्याउने अवधि DLP भन्छ, त्यो चाहिँ 1 वर्षको र पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स PBM को चाहिँ थप 2 वर्ष गरी टोटल 5 वर्षको ठेक्काको प्रावधान छ। त्यसरी चाहिँ अहिले 5वटा सडक चाहिँ हाल कार्यान्वयनमा रहेका छन्।
सर, साउनदेखि अहिलेसम्म भएका प्रगति उपलब्धि खास के हुन्, कतिसम्म काम भइसकेको अवस्था जानकारी गराइदिनुहोस् न।
हस्, अहिले चाहिँ हामी पनि भर्खरै, म पनि भर्खरै हाम्रो यो प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको निर्णय बमोजिममै भर्खर सौरा भएर यो भदौपछि चाहिँ सौरा भएर आएको हो। र यसमा चाहिँ हालसम्मको प्रगति हेर्दाखेरि चाहिँ अहिले यो आर्थिक वर्षमा चाहिँ करिब हाम्रो बजेट यस आर्थिक वर्षको लागि विनियोजित बजेट चाहिँ 82 करोड 20 लाख रहेकोमा हालसम्म चाहिँ 9 करोड 39 लाख 50 हजार जति खर्च भएको छ। र इन्डिभिजुअल रूपमा आयोजना वाइज हेर्ने हो भने चाहिँ हालसम्म यो रुपन्देहीकोमा चाहिँ भुक्तानी भयो, अब बिल चाहिँ क्लेम गर्ने, अब चाहिँ भुक्तानी हुने चरणमा छ। उसले चाहिँ कन्ट्र्याक्टरले आइपिसी क्लेम गरिसकेको अवस्था छ। त्यसै गरी दाङको यो बिचगौरी कोठारी सडकमा चाहिँ यस आर्थिक वर्षमा चाहिँ आर्थिक वर्षको यो प्रथम त्रैमासिकमा चाहिँ यो दाङको बिजौरी सडकमा चाहिँ प्रथम बिल चाहिँ भुक्तानी भएको छ। त्यसै गरी चाहिँ रेजी यो रोल्पाको चाहिँ सडकको पनि एउटा बिल भुक्तानी भएको छ। त्यसै गरी चाहिँ गुल्मीको पनि यस आर्थिक वर्षमै भुक्तानी भएको छ र अब बाँकी रहेको रुकुमको पनि अब कन्ट्र्याक्टरबाट चाहिँ आइपिसी क्लेम भएको छ, अब छिटै नै भुक्तानी हुन्छ।
सर, तपाईँहरू अब कसरी अगाडि बढ्ने यो आर्थिक वर्षमा, समन्वय सहकार्य को को निकायसित गरेर अगाडि बढ्नुपर्ने हुन्छ, सबैको साथ सहयोग पनि चाहिने होला, के हुन्छ सर, कसरी अगाडि?
यो त अब समन्वय सहकार्य त सबैसँग गर्नै परिहाल्यो होइन। यो प्रदेश सरकार अन्तर्गतको योजना भएको हिसाबले अब यसको एग्रिमेन्ट चाहिँ नेपाल सरकारसँग भएको हिसाबले हामीले हाम्रो आयोजना समन्वय इकाइ चाहिँ अहिले हालको डोलिट माथि चाहिँ सङ्घमा डोलिट अन्तर्गतको चाहिँ आयोजना समन्वय इकाइसँग पनि हाम्रो समन्वय हुन्छ माथि हाम्रो भर्टिकल लिफ्टमा। त्यसै गरी प्रदेश सरकार अन्तर्गत चाहिँ हाम्रो प्रदेश सरकारको चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत समन्वय हुने भयो। त्यसै गरी अब यो प्रत्येक जिल्लामा चाहिँ अब जिल्ला प्रत्येक 5वटा जिल्लामा चाहिँ हाम्रो छुट्टा छुट्टै यो योजना भएको हिसाबले चाहिँ अब त्यो जिल्ला अन्तर्गतका सम्बन्धित अब जनप्रतिनिधि होइन, जिल्ला प्रशासन कार्यालय लगायतका त्यहाँको स्थानीय सरकारवाला, त्यहाँ त्यो हाम्रो सडकसँग जोडिने अन्य विभिन्न सडकहरूसँग अन्य विभिन्न सरकारी कार्यालय, गैर सरकारी कार्यालय सबैसँग समन्वय सहकार्य त आवश्यक नै छ।
सर, तपाईँहरूको ग्रामीण सडक सञ्जाल सुधार आयोजना भनिएको छ, तपाईँहरूले हेर्ने ग्रामीण सडकहरूलाई मात्रै हो कि होइन अन्य सडकहरूलाई पनि हेर्नुहुन्छ र डुप्लिकेसन हुने सम्भावना केही रहन्छ कि रहँदैन, के छ सर?
यस्तो छ, यो चाहिँ यो त्यतिखेर यो आरसिआइपी प्रोजेक्टको फर्मुलेसन हुने बेलामा होइन, यो चाहिँ यसमा चाहिँ अब विभिन्न चरणहरू हुन्छन् होइन। यो चाहिँ अब सुरुमा डिपिआर भएर त्यसपछि चाहिँ वातावरणीय अध्ययनको कार्य, त्यसै गरी चाहिँ सिपिपी भन्छ कम्युनिटी पार्टिसिपेसन प्लान, त्यो बनाएर त्यो सबै कम्प्लिट भइसकेपछि यो चाहिँ अब 2-3 वर्ष भनौँ न, सन् 2018-19 तिरबाटै सुरु भएर यो विभिन्न चरण पार गरेर अहिले चाहिँ एग्रिमेन्ट भएर अहिले इम्प्लिमेन्टेसनको फेजमा हो। र हामीले पनि त्यो जुन जुन सडकमा चाहिँ अहिले ग्रामीण सडक सञ्जाल अन्तर्गत चाहिँ त्यो जुन सिलेक्ट भएर अहिले इम्प्लिमेन्ट भइरहेछन् यो सडकको विषयमा चाहिँ हामीले सम्बन्धित स्थानीय तह अन्य यो सडक सम्बन्ध निकायहरूलाई जानकारी पनि दिएका छौँ। त्यो हिसाबले डुप्लिकेसनको अवस्था चाहिँ छैन। त्यही हो।
सर, निर्माण व्यवसाय मार्फत सबै कामहरू भइरहेका छन् होइन, काम ठिक समयमा नगर्ने, अल्पत्र योजनाहरू पारिदिने, लापरवाही गर्ने, गुणस्तरीय काम नगर्ने पनि परिपाटी छ नि सर। यसको अन्त्यको लागि हाम्रो कार्यालयले, आयोजनाले के गरिरहेको छ, के छ सर? अब निर्माण व्यवसायलाई कारवाही गर्ने कुराहरू, ठेक्का तोड्ने कुराहरू होइन, कालो सूचीमा राख्ने कामहरू पनि गर्नुपर्छ तपाईँहरूले।
यस्तो छ यो, हजुर, यस्तो छ यो हाम्रो आयोजना कार्यालय अन्तर्गत चाहिँ परामर्शदाताको पनि यसमा चाहिँ परामर्शदाता पनि हुनुहुन्छ र परामर्शदाता हाम्रो प्रत्येक आयोजनामा चाहिँ छुट्टा छुट्टै त्यही हाम्रो परामर्शदाता एआरई भन्छौँ होइन, इन्जिनियर, त्यसै गरी सब इन्जिनियर, त्यसै गरी ल्याबको, त्यसै गरी सोसल बायोको सेटहरू प्रत्येक आयोजनाको लागि छुट्टा छुट्टै परामर्शदाताहरू साइटमै हुनुहुन्छ र उहाँहरूले नै हाम्रो वहीँ फिल्डमै भइरहेका कामहरूको नियमित अनुगमन सुपरभिजनको कार्यहरू वहीँ फिल्डमै हुन्छ र हामी पहिलो चरणमा उहाँहरूबाट नै सुपरभिजन भइरहेको हुन्छ। त्यसपछि हामी चाहिँ पेरियोडिकल्ली हप्ता हप्तामा चाहिँ हामी कार्यालयबाट पनि जान्छौँ। त्यसै गरी हाम्रो एडिबीको मिसन काठमाडौँबाट एडिबीको मिसन महिना 6-6 महिनामा आउनुहुन्छ, उहाँहरूबाट पनि सुपरभिजनको कार्य भइरहेको हुन्छ र हाम्रो साइटमा प्रत्येक साइटमा छुट्टा छुट्टै ल्याबको व्यवस्था छ र हाम्रो इन the साइटमा हुने क्वालिटी कन्ट्रोलका कार्यहरू त्यही साइटमै हुने र त्यहाँ नहुने कार्यहरू चाहिँ हामीले बुटवलको ल्याबमा ल्याएर गर्छौँ। त्यो हिसाबले चाहिँ क्वालिटीको विषयमा चाहिँ हामी क्वालिटीयुक्त नै काम भइरहेको छ र निर्माण व्यवसायको पर्फर्मेन्सको हिसाबमा पनि हाम्रो अहिलेसम्मको अवस्था सन्तोषजनक नै छ। हाल चाहिँ अब यो 5वटा सडकमध्ये 5वटै सडक चाहिँ त्यसको सम्झौता अवधिमै सम्पन्न हुने कुरामा हामी विश्वस्त छौँ।
सर, लो बिडका कारणले गर्दाखेरि गुणस्तरीय काम भएन भनेर पनि गुनासो गर्नुहुन्छ जनताहरूले होइन, जनशक्ति अभावका कारणले गर्दा पनि हुन सक्ला अथवा भूगोल बनावटका कारणले गर्दा पनि तपाईँहरूले हेर्नुपर्ने धेरै जिल्लाहरू रहेका छन्। के के समस्याहरू छन् काम गर्दा भनिदिनुहोस् न सर।
समस्या त अब त्यस्तो जटिलताको हिसाबले एउटा भौगोलिक हिसाबले अब हामी चाहिँ यहाँ कार्यालय चाहिँ हाम्रो शङ्करनगर रूपन्देहीमा भएको र 5वटा जिल्लामा चाहिँ फरक फरक जिल्लामा चाहिँ 5वटा बाटो हुँदाखेरि अब त्यो सुपरभिजन त यहाँदेखि गएर गर्नलाई अलिकति अप्ठ्यारै छ, त्यो भौगोलिक जटिलता त छँदैछ। तर मैले अघि नै भनिसकेँ त्यो प्रत्येक साइटमा हाम्रो छुट्टा छुट्टै इन्जिनियर, सब इन्जिनियर लगायतको ल्याब समेतको सम्पूर्ण टोली त्यहाँ भए हिसाबले चाहिँ सुपरभिजन क्वालिटीको कामहरू चाहिँ भएकै छ होइन। र अन्य अब यो मेटेरियलको त्यो लोक अन्य अन्य अब विभिन्न भौगोलिक अवस्थाले गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ मेटेरियलको अवस्था, मेटेरियल चाहिँ भने जस्तो नपाइने होइन, राम्रो क्वालिटीको मेटेरियलको लागि चाहिँ अलिक टाढा बजारबाट ल्याउनु पर्ने अवस्था चाहिँ छ। त्यो निर्माण व्यवसायको पक्षबाट त्यो विभिन्न समस्याहरू चाहिँ छन्। अब त्यो मेटेरियलहरू भने जस्तो मेटेरियल नपाउँदा हामीले अब त्यसलाई रिजेक्ट गरेर जो क्वालिटीयुक्त मेटेरियलको लागि चाहिँ हामीले यहाँबाट पत्रचार गर्ने होइन, ताकेता गर्ने कार्य चाहिँ गरेका छौँ।
सर, विवादहरू केही झैझगडा होइन साइडमा बेला बखतमा भयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नु भएको छ, के छ सर?
यस्तो छ, यो हाम्रो यो प्रोजेक्ट अन्तर्गत नै यो प्रोजेक्टको इम्प्लिमेन्टेसनको बेला नै यो गुनासो व्यवस्थापन समिति भनेर चाहिँ हाम्रो 3 चरणमा चाहिँ गर्ने गरिएको छ। जस्तो हाम्रो प्रोजेक्ट लेभलमै भनेको सडक आयोजना अन्तर्गत नै वडा अध्यक्षको अध्यक्षतामा चाहिँ एउटा गुनासो व्यवस्थापन समिति GRC committee भनेर वडा अध्यक्षको लेभलमै हुन्छ। त्यसै गरी त्यसरी नै प्रत्येक योजनामा छुट्टा छुट्टै गुनासो व्यवस्थापन समिति त्यो पहिलो चरणको भयो। त्यसै गरी दोस्रो चरणमा चाहिँ हाम्रो यस कार्यालय अन्तर्गतको कार्यालयको इन्जिनियरको अध्यक्षतामा चाहिँ इन्जिनियर समेत हुने गरी चाहिँ यहाँबाट चाहिँ त्यहाँबाट सुनवाई नभएका, त्यहाँबाट समाधान हुन नसकेका गुनासोहरू चाहिँ यस कार्यालय अन्तर्गत चाहिँ आउने र यहाँबाट चाहिँ समाधान गर्ने प्रयास गरिन्छ। र यहाँबाट पनि त्यसको चाहिँ हामीले गाँठो फुकाउन सकिएन भने चाहिँ तेस्रो लेयर भनेको चाहिँ हाम्रो डोलिट PCO मैले अघि नै भने आयोजना समन्वय इकाइ, त्यस अन्तर्गत चाहिँ अर्को गुनासो व्यवस्थापन समिति हुन्छ र त्यस अन्तर्गत चाहिँ
सर, अतिक्रमण गरिएका छन् सर?
हजुर
बाटोलाई अतिक्रमण गरेर केही संरचनाहरू बनाइएको छन् तपाईँहरूको कमान्ड एरियातिर?
अहिले त छैन, त्यस्तो चाहिँ छैन।
त्यस्तो केही पनि छैन। अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ सर?
यही हो। अब हाम्रो प्रदेशमा चाहिँ हजुर
तपाईँले फेरि ल्याबको कुरा पनि गर्नुभयो, ल्याब पनि नभएको अवस्था हो अथवा के हो?
होइन, ल्याब चाहिँ छ। ल्याब चाहिँ प्रत्येक साइटमा उहीँ प्रत्येक साइटमा छुट्टा छुट्टै ल्याबको व्यवस्था छ होइन। अब त्यहाँ नहुने एडिसनल टेस्टहरूलाई चाहिँ अब हामीले यहाँ बुटोलसम्म आउनुपर्ने अवस्था छ होइन। जस्तो डन्डीको बिटुमिनको टेस्टहरूको लागि त बुटोल आउनु पऱ्यो, त्यो बाहेक अन्य चाहिँ मेटेरियलका टेस्टहरू चाहिँ हाम्रो सबै साइटमै छ।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ हाम्रो यस आयोजनामा? सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ अनलाइन भनेको अब त्यही हो, अब बोलपत्र खोल्ने होइन, त्यसको मूल्याङ्कन गर्ने, त्यसको चाहिँ डकुमेन्टेसन गर्ने, त्यसको फरवर्ड गर्ने कार्यहरू हामी सबै अनलाइनबाटै गरेका छौँ होइन। र चिठी पत्र आदान प्रदानका कार्यहरू पनि हामी सबै अनलाइन यो हाम्रो जिमेल मार्फत नै गरेका छौँ। अरू सूचना व्यवस्थापनको हिसाबले त अब म आफै सूचना अधिकारी भएँ र त्यो हिसाबले चाहिँ अब यसबाट म फोन मार्फत आएका अन्य मार्फत आएका सूचनाहरू हामी परोपकारी हिसाबले नै दिने गरेका छौँ। र हाम्रो आफ्नै वेबसाइट पनि छ RCIPAF Lumbini province भनेर, त्यसमा चाहिँ विस्तृत विवरण छ, यो यस अन्तर्गत भएका आयोजनाहरूको हेर्न त्यहाँ हेर्न सकिन्छ।
अन्तमा सर, जुन लक्ष्य उद्देश्यका साथ प्रदेश सरकारले यस निकायको स्थापना गर्यो, त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन, के मान्नु भएको तपाईँहरूले?
यो आयोजनाको लागि भन्नुभयो?
हजुर,
ए यो त अहिले इम्प्लिमेन्टेसनको फेजमा हो होइन। अब यसको त यो मैले अघि नै सरलाई भने 5 वर्षीय पिरियड छ, यो त भर्खर बल्ल दोस्रो तेस्रो वर्षमा रनिङ हो। अब यो सम्पन्न भइसकेपछि चाहिँ अब यसको आउटपुट देखिहाल्ला। अहिले त यो त अन्डर कन्स्ट्रक्सनको फेजमा हो होइन। त्यो भएर अहिले नै अब त्यसको एचिभ भइसक्यो भएन भन्ने अवस्था चाहिँ अहिले भएन कि।
महत्त्वपूर्ण जानकारी दिनुभयो यस निकायको बारेमा, आयोजनाको बारेमा।
हजुर
धन्यवाद सर।
हस्, धन्यवाद।